यहाँलाई चाहिँ हलमार्क टिभीमा स्वागत छ।
नमस्कार।
हजुर, तपाईँ चाहिँ विगत लामो समयदेखि यो प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। त्यसमा पनि यो भाषा साहित्य र तपाईँको मूल विषय पनि नेपाली रह्यो। यो सर्वप्रथम तपाईँले यो भन्नुहोस् कि यो भाषा भनेको नै के हो?
सर्वप्रथम भाषा र साहित्यको बारेमा जब कुरा आउँछ, भाषासँग साहित्य हुन्छ, साहित्यसँग भाषा हुन्छ।
हजुर हजुर
भाषा बिनाको साहित्य र साहित्य बिनाको भाषा यी अपाङ्ग हुन्छन्।
हजुर हजुर
त्यसैले भाषामा जुन विचार अभिव्यक्तिको माध्यम, कुराकानीको साधन र हाम्रो मनोभावना व्यक्त गर्ने जुन माध्यम हो त्यसलाई भाषा भनिन्छ। त्यही भाषाको माध्यमबाट जुन समाज कल्याण र मानव कल्याण अथवा मानव कल्याण भनौँ अथवा समाज कल्याण भनौँ एउटै हो। र त्यो मानव कल्याणको लागि जुन अभिव्यक्तिहरू व्यक्तित्वहरूबाट आएका हुन्छन् त्यसलाई साहित्य भनिन्छ। साहित्यको अर्थ हो सहित तस्य भाव साहित्य भनिन्छ, जहाँ हितकारी भाव हुन्छ, जहाँ सत्यम शिवम सुन्दरम हुन्छ, जहाँ लोकलाई सत्मार्गमा डोर्याउने अभिव्यक्ति हुन्छ, त्यसलाई नै साहित्य भनिन्छ। र छोटो समयमा साहित्य भनेर हामी कसलाई भन्ने भन्ने समस्या आउँछ। साहित्य भनेको विराट र व्यापक छ। त्यस साहित्य दुई प्रकारको हुन्छ, एउटा सृजनात्मक साहित्य हुन्छ, अर्को चाहिँ समीक्षात्मक साहित्य हुन्छ। सृजनात्मक साहित्यमा कविता, कथा, गीत, गजल आदि पर्छन् भनेदेखि समीक्षात्मकमा समालोचना, कृति समीक्षा अथवा कुनै टिप्पणीहरू पर्छन्। यसैले साहित्य व्यापक छ, यसको क्षेत्र विराट छ र संसारका कुनै पनि भागमा साहित्य छ। साहित्य नभएको भाग हामीले संसारमा कहीँ पनि खोजेर भेट्न सक्दैनौँ। त्यो संसारभरि साहित्य छ। मात्र के हो भन्दाखेरिमा माध्यमको भिन्नता हो। कहीँ अङ्ग्रेजी होला, कहीँ हिन्दी होला, कहीँ मैथिली होला, कहीँ भोजपुरी होला, कहीँ जापानिज होला, कहीँ चाइनिज होला, तर सबैको अभिव्यक्तिको माध्यम भाषा हो। भाषालाई लिपिबद्ध गरेर साहित्यको सिर्जना गरिन्छ।
हजुर। अब यो कुनै पनि देशको पहिचान अनि फेरि कुनै पनि देशको तपाईँको यो आफ्नो खालको चाहिँ चिनारी भनिन्छ, त्यो चाहिँ भाषा पनि एउटा हो भनेर भनिन्छ होइन। तर के छ भन्दाखेरि हाम्रो जस्तो यो विकासोन्मुख मुलुकमा भाषालाई नै लिएर धेरै बवन्डर पनि भएका छन् होइन। अब एक थरी विद्वानहरू कसैले के लेख्नुपर्छ भन्छन्, कसैले के लेख्नुपर्छ भन्छन्, अक्षरहरूमा पनि लिपिमा पनि त्यस्तो भिन्नता चाहिँ कसरी आउँछ?
भाषामा ठाउँ विशेषले भिन्नता आउँछ र भोजपुरीमा जानुहोस्, अवधीमा जानुहोस्, मैथिलीमा जानुहोस् अथवा नेवारीमा जानुहोस् अथवा तामाङमा जानुहोस्, त्यो माध्यम भिन्नता हो, तर माध्यमलाई व्यक्त गर्ने भाषा भाषा नै हो। र भाषामा जब विकृति र विसङ्गति देखा पर्छन् त्यसपछि एउटा विखण्डनको अवस्था देखा पर्छ। जस्तै नेपाली साहित्यका सन्दर्भमा कुरा गरियो भने नेपालमा विद्वान पछिका व्याकरण छन्। विद्यार्थीले कुन व्याकरण सिक्ने, टिचरले कुन व्याकरण सिकाउने, र यदि विदेशी आएर नेपालको व्याकरण के हो, नेपाली भाषाको व्याकरण के हो भनेर सोध्यो भनेदेखि हामीसँग एउटै जवाब छ, मलाई थाहा छैन। त्यसैले यहाँ राजनीतिको आड लिएर व्यक्ति स्वार्थमा लागेर उनीहरूले भाषामाथि खेलवाड गरे। जुन एक दुई वर्ष पहिला जुन विद्यालयलाई विद्यालय, विद्यालय विद्या, विद्यार्थीलाई विद्यार्थी जस्ता जुन अवधारणाहरू ल्याए त्यसलाई जनमानसले रुचाएन, विद्रोह गर्यो। विद्रोहको कारण त्यसमा संशोधन भइसक्यो। अब अहिले विद्यार्थी विद्यालय भएको छ, पाठशाला पाठशाला भएको छ र संयुक्त क्रियालाई छुट्याउने र टुक्रा टुक्रा पार्ने जुन अवधारणा केही तथाकथित भन्छु म, ती तथाकथित विद्वानहरूले लिएर आए र त्यसलाई विश्वकै नेपाली समाजले रुचाएन, पचाएन र फेरि संयुक्त क्रिया संयुक्त क्रियाको रूपमा आएको जस्तै भनिदिइहाल्नु भयो। एउटा शब्दलाई लियौँ, भनिदिइहाल्नु भयो भनेर टुक्राइदिए। त्यसले विद्यार्थीहरू अलमलमा पर्यो, पाठकहरू अलमलमा परे। र अझ त्यसलाई के भन्न चाहन्छु म भनेदेखिमा सरकारको नीति तथा कार्यक्रम अनुसार नेपाली भाषामाथि जुन धावा बोलिएको थियो, सरकारी सञ्चारको माध्यम गोरखापत्रले त्यो व्याकरणलाई, त्यो भाषालाई कहिल्यै पनि स्वीकृत गरेन र गोरखापत्रले परम्परित व्याकरणलाई नै अक्षुण्ण राखियो। त्यस कार्यमा मैले पनि धेरै कृतिहरू रचना गरेको छु। परम्परित व्याकरणलाई नै मैले निरन्तरता दिएको छु र त्यो भाषा विकृति ल्याउने केही व्यक्तिहरू थिए, उनीहरूले कृष्ण विलासजी तपाईँले यो भाषामा यो गल्ती गर्नुभयो अथवा परम्परा पछ्याउनु भयो, अहिले त नयाँ धार यो आएको छ, तपाईँले पनि नयाँ धारमा गइदिनुहोस् भन्ने हिम्मतसम्म गरेनन्। र जस्तै एकजना कसैको नाम छ देवी प्रसाद, पहिला देवी प्रसाद बन्यो, पछि देवी प्रसाद आयो। मोहनराज भन्ने ठाउँमा मोहन र राज छुटाए, मोहन अहिले जोडिएर आयो। पनि भाषामाथि यसरी खेलवाड गर्नु अक्षम्य अपराध हो। भाषामा परिवर्तन आउँछ, त्यो परिवर्तन क्षणिक होइन कि दीर्घकालीन रूपमा आउँछ। भाषाको धार र गङ्गाको धार एकै हो। गङ्गामा गएर हामीले हेऱ्यौँ भन्दाखेरिमा नदी सतहमा बगिरहेकै छ, भोलि गएर हेऱ्यो बगेकै छ, पर्सि गएर हेऱ्यो बगेकै छ, तर त्यसको सतहमा केही उतार चढाव अवश्य हुन्छ। त्यस्तै भाषा पनि परिवर्तन नदीको धार जस्तै बिस्तार बिस्तार हुन्छ। जस्तै भानुभक्तले लेखे गया भया, आज हामीले गया भया भनौँ भन्दाखेरि कस्तो पागल जस्तो भन्छ, तर भानुभक्तको पालामा त्यो गया भया जस्ता थिए नि, त्यो रूप थियो। तर अहिले गयाको ठाउँमा गए, भयाको ठाउँमा भए भएको छ। त्यो परिवर्तन सहज स्वीकार्य छ। तर अहिले यहाँ के विद्वानहरू दाल भात डुकु एउटा संयुक्त शब्दलाई टुक्राइदिए, मुना र मदनलाई टुक्राइदिए। यस्ता अनेक उदाहरणहरू हामीले भेट्छौँ कि पत्रो कन्या कलेजबाट गएर हामीले विभिन्न ठाउँमा झार्यौँ भनेदेखिमा विद्यार्थीहरूले त्यो भाषाको भाव बुझ्दैन, शब्दको अर्थ बुझ्दैन, केवल प्रयोग मात्रै गर्छ। त्यस अर्थमा भाषालाई परिवर्तनशील एउटा एकाइको रूपमा मानिन्छ, स्थिर हुँदैन, सिक्का पनि स्थिर हुँदैन। पृथ्वीनारायण शाहको सिक्का अहिले खोजेर पाइन्छ र पृथ्वीनारायण शाहको पालाको भाषा अहिले खोजेर पाइन्छ र जसरी समाजमा अर्थपक्षमा सिक्कामा परिवर्तन आउँछ, पुरानो सिक्का हट्छ, पुरानो ठाउँमा नयाँले ठाउँ लिन्छ, भाषामा पुरानो शब्द हट्छ, त्यो ठाउँमा नयाँ शब्दले आउँछ। जस्तै यज्ञ परम्पराका शब्दहरू आज हामीले भन्यौँ भनेदेखि अथवा हाम्रै घर भान्सामा चलन चल्ती रहेका कसौडी जस्ता शब्दहरूलाई, डाड्यु पन्युलाई आजका बच्चाले बुझ्दैन। कसौडी भनेको के हो, तसला भनेको के हो, ताप्के भनेको के हो, उसलाई एउटै थाहा छ प्रेसर कुकर, अर्को थाहा छ भने राइस कुकर थाहा छ, उसलाई थाहा छ भने फ्राई पिन थाहा छ। भने ती शब्द अक्षुण्ण राख्नको लागि शब्दकोशमा राख्नुपर्छ, ती शब्दलाई जीवन्त रूपमा राख्नुपर्छ, हामीले ती चलन चल्तीमा रहेका शब्दहरूलाई सिकाउनुपर्छ। तर अहिलेका विद्यार्थी थाहा छ, साइबर थाहा छ अहिलेका बच्चालाई, अहिलेका बच्चालाई इमेल थाहा छ, अहिलेका बच्चालाई ई सेवा थाहा छ, अहिलेका बच्चाहरूलाई माउस थाहा छ, हार्ड डिस्क थाहा छ, सफ्ट डिस्क थाहा छ। यी कुराहरू नयाँ परम्परा अथवा वैज्ञानिक पद्धति र वैज्ञानिक प्रक्रिया अनुसार अगाडि बढेका हुनाले अहिलेको युग सापेक्ष ढङ्गले अहिलेका बच्चाहरू ती शब्द सिक्छन्। त्यसैले त्यो आयो भन्दैमा आत्तिनु पर्दैन र हामीले प्रयोग गऱ्यौँ भन्दैमा मात्तिन पनि पर्दैन। भाषामा परिवर्तन आउँछ, तर बाँध बाँधे जस्तो हठात रोकियो भनेदेखि त्यो पानीले बाँध फुटाउँछ र बस्ती बगाउँछ। त्यतातिर भाषाका विद्वानहरूले हरमेसा सचेष्ट रहनैपर्छ।
अनि यो के छ भन्दाखेरि तपाईँको कुनै पनि देशलाई बर्बाद गर्नु छ भने त्यसको यो भाषा, संस्कृति, धर्ममाथि आक्रमण गर्यो भने त्यो देशको चाहिँ पहिचान गुम्ने खतरा हुन्छ भनेर भनिन्छ। त्यसैको सिलसिलामा हो यो भाषामाथि खेलवाड हुने, आक्रमण हुने, दबाब पर्ने। के ठान्नुहुन्छ तपाईँलाई?
श्यामजी एकदम ठिक प्रश्न गर्नुभयो।
हजुर
धर्म, संस्कार, संस्कृति यी व्यक्ति यो समाजको धरोहर हुन्। जब धर्म, संस्कार र संस्कृतिलाई अक्षुण्ण राख्नको लागि के भयो,
हजुर।
भाषा, धर्म र संस्कृति यी कुनै पनि राज्यका पहिचान हुन्। भाषा बिनाको समाज त हुन सक्दैन। र भाषा भनेको त्यो हो कि संस्कार र संस्कृतिलाई जोड्ने एउटा धागो, तन्तु हो। त्यो भाषामाथि प्रहार गरिएपछि त्यो तन्तु चुड्छ। जस्तै फुलको राम्रो माला छ, त्यो माला कहिलेसम्म रहन्छ भन्दा धागोले धानेसम्म। धागो चुड्यो भने त फुलको माला भुइँमा छरपष्ट हुन्छन्। त्यस्तै भाषा भनेको जातीयता, सांस्कृतिक पहिचान अनि हाम्रो अरू संस्कार र संस्कृतिलाई उन्ने एउटा माध्यम हो।
यो भाषामाथि करिब 36 सालबाट प्रहार सुरु भयो। म यसको अलिकति नारीबेली कोट्याउन अनुमति चाहन्छु। जब विदेशी एकजना पाइक नाम गरेका विद्वान भाषाशास्त्री हुन्, उनले SLI अर्थात् समर लिङ्ग्विस्टिक इन्स्टिच्युट खोले र त्यो संस्थाले के गर्यो भन्दा नेपालमा आयो र त्यतिखेर भएको राजतन्त्रको आँखामा यसरी छारो हाल्यो कि नेपालका केही विद्वानहरूलाई PhD गर्न लगायो र ती व्यक्तिले एउटाले पाश्चात्य समालोचनालाई नेपालमा भित्राए र पाश्चात्य प्रभाव नेपाली साहित्यमा भित्रियो। अर्कोले गरे भाषा विज्ञानमा PhD गरे र पाइकको अनुयायी बनेर जिल्ला जिल्ला गाउँ गाउँमा गएर जो पिछडिएको वर्ग त्यसको भाषिक अध्ययन गर्ने नाममा त्यहाँ क्रिस्चियन धर्म प्रचार प्रसार गरे। तर हाम्रो राजतन्त्रले त्यो कुरा थाहै पाएन र आज जुन नेपालमा क्रिस्चियनिटीको जुन बहुलता छ, चर्चहरू गाउँ गाउँमा घर घरमा खुलेका छन्, त्यसको सफलीभूत परिणति भनेको के हो? 36 सालतिरबाट उदयमान भएको यो परम्परा हो। र जब राजतन्त्र थियो क्रिस्चियन धर्म प्रचार प्रसार आउन सकेको थिएन। राजतन्त्रको पतनपछि अब अहिले क्रिस्चियन धर्मको बिगबिगी छ। एउटै घरमा दुईटा क्रिस्चियन चर्चहरू छन्, एउटा क्याथोलिक अर्को प्रोटेस्टेन्ट। यसरी धर्मले आफ्नो कुरा प्रचार प्रसार गरून्, आफ्नो राम्रो कुरा भनुन्, समाजमा सदाशयता फैलाउन्। तर हिन्दू धर्मले पूजा गरेर के हुन्छ, गणेशको पूजा गरेर के हुन्छ, शिवको आराधना गरेर के हुन्छ, विष्णुलाई छली हुन्, कृष्ण छली हुन् भन्ने यो अफवाह फैलाए, यो क्षम्य होइन। त्यसले गर्दा अहिले क्रिस्चियन धर्मको परिणति आएको छ, हिन्दू धर्म क्षयमुख हुँदैछ। भाषामा त्यही गयो। भाषामा के गरियो भन्दा हिन्दीमा विभक्ति प्रत्यय छुट्याउँछन् अरे, भने हामी किन विभक्ति नछुट्याउने? त्यसो भए हिन्दुस्तानमा गएर बसे के भयो? उहीँ गएर छुट्याउने, उहीँ गएर काम गर्ने, उसको यहाँ भित्राउनु पर्ने आवश्यकता के छ? हामीसँग भाषामा यति बहुलता छ, हामी यति सक्षम र सबल छौँ भाषामा, नेपाली भाषामा। त्यो नेपाली भाषामा धावा बोल्नको लागि हिन्दीको त्यो विभक्ति प्रत्यय छुट्याउने परम्परा किन भित्राउनु पर्यो? आवश्यकै छैन। हामीसँग सम्पन्न भाषा छ, हामीसँग सम्पन्न संस्कृति छ। जस्तै संस्कृतिको बारेमा कुरा गर्नु अलिकति, अब तिज आउँदैछ, नजिक आउँदैछ, तपाईँको कार्यक्रम तिजको गते प्रसारण होला। अब दर खाने जनै पुड्याएको भोलिपल्ट दर सुरु भयो, तिज आउनु कहिले कहिले एक महिना पछाडि छ। अनि गए दर खान त ठिकै छ, समाजमा सामञ्जस्य आउँछ, मित्रता आउँछ, भाइचारा बनाऊ अथवा दिदी बहिनी चारा भन्नुपर्छ यहाँ भाइचारा छोडेर, किनभने तिज भनेको त बहिनीहरूको हो, त्यसैले बहिनी चारा हुन्छ, समन्वय हुन्छ, त्यो राम्रो कुरा हो। तर तिजको गीत धार्मिक संस्कार छोडेर पाश्चात्य डिस्कोहरू बजाएर डिस्को नाचेर तिज त होइन नि। तिहार आउँछ, तिहारमा भैलो खेल्ने ठाउँमा पाश्चात्य गीत बजाइन्छ, खै त हाम्रो संस्कृति बचेको। र यो अन्धानुकरण राम्रो होइन, यसले जातिलाई विखण्डित गर्छ, संस्कृति मासिन्छ, परम्परा छिन्न भिन्न हुन्छ र धर्ममाथि आघात पुग्छ।
तर यस्तो के पनि छ भनिन्छ भने यो अब नेपालको चिनारी त नेपाली भाषा नै भयो होइन, भयो नै होइन।
नेपाली भाषा हो
तर यो नेपाली भाषाले गर्दा अरू चाहिँ स्थानीय भाषाहरू, अरू चाहिँ जातीय भाषाहरू यसले गर्दाखेरि हामीलाई यसले चाहिँ पेल्यो, यसले चाहिँ हामीलाई उठ्न दिएन। यो नै सरकारी कामकाजको भाषा भएपछि हाम्रो भाषा त लोप भयो नि भनेर विभिन्न जात जातिहरूले आन्दोलन उठाउँछन् नि त। अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब विदेशीहरू यसैमा खेले भनेर भनिन्छ होइन। अनि फेरि अर्को कुरा के छ भन्दाखेरि यो भाषा आयोग अथवा यो एकाडेमीमा बसेका मान्छेहरूले के पैसै खाएर यो भाषा बिगार्न लागेका हुन् त? यो के छ तपाईँको यसमा राय?
यो भाषा। नेपाली भाषा एउटा मजबुत भाषा हो। किन मजबुत हो भने पश्चिमको थारू र पूर्वको अवधि मैथिली, यी दुई ठाउँका व्यक्तिहरू भेला भयो भनेदेखि थारूले थारू भाषा बोल्दैन, मैथिलीले मैथिली भाषा बोल्दैन। उनीहरू सम्पर्क भाषा के गर्नु पर्यो? साझा भाषा नेपाली लिनु पर्यो। पूर्वका राई लिम्बूहरूले लिम्बू भाषामै साहित्य लेखे भयो नि त, अनि उनीहरू नेपालीमा किन आउँछन्? गाली गर्छ नेपालीलाई, लेख्छ नेपाली भाषामा। तपाईँ सुन्नुभएको होला, भूपी शेरचन, उनी थकाली जातिका हुन्, उनी नेपालीमा लेखे। तपाईँ पूर्वतिर जानुहोस्, पारिजात भन्छन्, उनी तामाङ हुन्, वाइबा, उनी नेपालीमा लेखिन्, तामाङमा किन लेखिनन्? अनि गाली गरे फेरि लेख्ने आफै नेपालीमा, बोल्ने आफू नेपाली, अनि नेपाली भाषालाई संरक्षण गरेर भन्नुहुन्छ। नेपाली भाषाको नक्कल गर्नु पर्यो, सिकल गर्नु पर्यो नि। आफ्नो भाषा उत्थान त आफूले गर्ने, हिंसाबोध भएर कुनै अर्को जातिमाथि गाली गर्दा होइन नि। आफू कसरी सबल हुने, आफू कसरी अगाडि बढ्ने, त आफ्नो दिनचर्या कसरी निरन्तरता दिने, त्यतापट्टि लाग्नु छैन। नेपाली भाषा हो अलिकति जुन शाहकालमा अरू भाषामा चाहिँ डोमिनेट गरेको हो। नेपाली भाषा उत्थान भयो किनभने वक्ता धेरै थिए, पठित व्यक्ति धेरै थिए, यो भाषामा कलम धेरैले चलाए, यो भाषा माध्यम भाषा पनि भयो। जस्तो भनौँ तपाईँको किराँत पूर्वको पश्चिमको चाहिँ थकाली भेट भयो भनेदेखि कहाँ भेट्ने भने काठमाडौँको चाहिँ चिया पसलमा जो नेवारको पसल छ, त्यहाँ गएपछि उनीहरू नेवारी पनि बोल्दैनन्, त्यहाँ राई लिम्बू भाषा पनि बोल्दैनन्, त्यहाँ थकाली भाषा पनि बोल्दैनन्। काठमाडौँको नेवारसँग माल बस्छ नेपाली भाषामा, नेवारले हिसाब गर्छ, नेपाली भाषामा जवाफ दिन्छ। अनि यो माध्यम, यो सूत्र भाषा हो र यो गाइडेन्स पनि हो। यसलाई संरक्षण गर्नुपर्छ, यसले भाषाको बारेमा शिक्षा दिनुपर्छ, संस्कृतिको बारेमा शिक्षा दिनुपर्छ, व्याकरण यसरी लेखाउन सिकाउनुपर्छ, शब्दकोश यसरी बनाउन सिकाउनुपर्छ। यो चाहिँ नमुना बन्नुपर्छ। तर नमुना बन्दैन। किन बन्दैन भने रामबहादुरले एउटा कुरा बोल्छ, श्यामबहादुर अर्को कुरा बोल्छ, हरिबहादुर अर्को कुरा बोल्छ, एउटाको व्याकरण अर्को छ, एउटाको व्याकरण अर्को छ। तपाईँ भन्नुहोस् त, त्रिविका चाहिँ महेन्द्र शर्मा, जसलाई मैले चाहिँ भीष्म पितामह भन्छु, उहाँको व्याकरण अर्कै छ। हेमाङ्गराज अधिकारी उनको व्याकरण अर्कै छ। उता मुकुन्द शरण उपाध्याय व्याकरण अर्कै लेखेका छन्। अनि विद्यार्थीले कसको चाहिँ व्याकरण मान्ने हो? अनि संस्थागत ढङ्गले काम गरेको खै? प्रज्ञा प्रतिष्ठान छ, भत्ता खाँदैमा ठिक्क छ उसलाई। साझा प्रकाशन छ, लेखकलाई शोषण गर्दैमा ठिक्क छ। त्रिभुवन विश्वविद्यालय, यसको बारेमा अलिकति बोलियो भनेदेखि दुईजना भाषा विकृतिको बारेमा दुईजना वकिलहरूले सर्वोच्चमा रिट हाले। त्यसपछि साना सांसदहरूले भाषाको बारेमा चाहिँ आवाज चर्चना उठाए। त्यो सुन्ने बित्तिकै अब त भाषामा परिवर्तन आउने भयो भने हत्तपत्त 27 जनाले चाहिँ वक्तव्य जारी गरे। ती 27मा दुईजनाले हाम्रो सहमति छैन पछि फिर्ता लिए, 25 जना त रहे नि। 10 वर्ष अगाडि नेपाली भाषामा विकृति आउँदा ती 25 जना त्यो विद्वान, तथाकथित विद्वानहरू ती किन चुप लाग्यो? माथि खेलबाड गर्नु हुँदैन। सबैलाई समान ढङ्गले उनीहरूले वृत्ति विकास गरून्। त्यसमा यो कुरा चाहिँ थप्नुपर्छ। कुनै नराम्रा कुरा छन्, जस्तै संस्कृतिको नाममा चाहिँ बोक्सी भन्छन्, अनाहकमा दुख दिन्छन्। ए नारी दिवसको दिनमा चाहिँ पश्चिममा एकजना चाहिँ थारूले एकजना चाहिँ केटीलाई चाहिँ निर्मम अति यात्रा दिएको कथा व्यथा सुनिएको थियो। त्यो होइन, यस्ता कुरा हटाउनुपर्छ, तर राम्रो कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ। त्यसैमा समाजको श्रेय छ, त्यही नै प्रिय हुन्छ, त्यसरी नै सही बाटो लिन्छ।
अब यो कस्तो हुन्छ भने तपाईँको यो नेपाली भाषामा पनि विसङ्गति भित्रियो भन्ने अनुभूत जताततै गरिएको छ। तपाईँ पनि यो भाषाको अभियन्ता जो हुनुहुन्छ त्यसको खास जड कुरा के हो र अनि अर्को कुरा यो भाषामा एकरूपता कसरी ल्याउन सकिन्छ, यस विषयमा तपाईँको योगदान चाहिँ अहिलेसम्मलाई के रह्यो होला?
यो भाषामा विकृति र विसङ्गति आएको बारेमा त मैले पहिले पनि अलिकति चर्चा गरिसकेको छु।
जब कसैले ठुलोलाई दीर्घ ठुलो लेख्छन्, कसैले ठुलो ह्रस्व भन्छन्, शहीदलाई शहीद पातलो छ ह्रस्व ई गरेर द लेख्छन्, कहीँ शहीद दीर्घ छ मोटो स लेखिन्छ। अनि विद्यार्थी बुझ्छ के दुइटै हुन्छ कि एउटा हुने हो, सिकार त बुझ्दैन। यस्ता अनेक प्रकारका विसङ्गति विकृतिहरू यथावत छन्। यसलाई चिर्नको लागि राष्ट्रले एउटा सर्वमान्य सिद्धान्तलाई अख्तियार गर्दै भाषा आयोग गठन गर्नुपर्छ। त्यो भाषा आयोगले निर्धारण गर्नका लागि कुनै आफ्नो पकेटका मान्छे बोलाउनु होइन, जस्तै सेमिनारहरू हुन्छन्, गोष्ठी हुन्छन्, ती सेमिनार र गोष्ठीहरूमा आफ्नो पकेटका मान्छे बोलाएर ताली खाने काम गर्छन्। जबकि कुनै आफैले बोलाएको आफ्नै अनुकम्पामा आएको व्यक्तिले विरोध गरेकोले गर्छ। खुला हुनुपर्छ, ओपन सेमिनार हुनुपर्छ, ओपन गोष्ठी हुनुपर्छ, त्यहाँ विभिन्न व्यक्तिहरूले थाहा पाउनुपर्छ। टेलिफोन छ, रातारात फोन गरे, भोलिपल्ट कार्यक्रम गरे, ल यस्तो गरे, मैले घोषणा गरेँ। जबकि म 125वटा किताब लेखेको राइटर, मेरो भाषा विज्ञान पनि छ, व्याकरण पनि छ, समालोचना पनि छ, सिर्जना पनि गरेको छु भन्दा कुनै पनि गोष्ठी, कुनै पनि सेमिनारमा मलाई बोलाइँदैन। किनभने मैले कसैको स्तुति गरेको छैन, कसैलाई तेल घसेको छैन, कसैसँग चाकडी गरेको छैन, चाप्लुसी लगाएको छैन, अथवा म कसैको पनि होइन। तर मलाई सेमिनारमा बैठकमा बोलाइँदैन, गोष्ठीहरूमा। भने भाषामा विकृति किन आउँदैन त भन्दा अब त आफ्नो पकेटका मान्छेहरू बोलाइन्छ, उनीहरूलाई अनुमोदन गराइन्छ र घोषणापत्र जारी गरिन्छ। यसले गर्दा भाषामा एक रूपता आउन सकेको छैन। हिन्दी भाषा भन्नुहोस्, करोडौँ करोड व्यक्तिले हिन्दी भाषा बोल्छन्, लाखौँ राइटरहरू हिन्दी भाषामा कलम चलाइरहेका छन्। तपाईँ त्यहाँ एउटा शब्द, एउटा मात्रा तपाईँले त्यहाँ भिन्नता देख्न पाउनुहुन्न। उनको नियम छ, इथिक्समा चल्छन्। त्यत्रो हिन्दी भाषामा एकरूपता कसरी आयो भन्दा राज्यले एउटै व्याकरण तयार पारिदिएको छ। त्यो व्याकरण अनुसार उनीहरू अगाडि बढ्छन् र एकरूपता हुन्छ। नेपालमा विश्वविद्यालय एकातिर फर्किएको छ, प्रज्ञा प्रसारण अर्कोतिर फर्किएको छ, साझा प्रकाशन अर्कोतिर फर्किएको छ। अनि साझाले निकालेको किताब एक थरी, प्रज्ञाले निकालेको किताब अर्को थरी, विश्वविद्यालयले निकालेको किताब अर्को थरी हुन्छ। यी तिनवटा संस्था एक भएर एक रूपता ल्यायो भनेदेखि भाषाको विकृति र विसङ्गति न्यून हुन्छ।
यो तपाईँले भनेअनुसार नै यो नभएको चाहिँ के हो भन्न सकिएला? तपाईँ के यिनीहरू चाहिँ यो भाषा विज्ञहरू जुन भनिनेहरू हुनुहुन्छ र एकाडेमीका मान्छेहरू पनि जुन हुनुहुन्छ र यो उहाँहरूले के यो डलरै खाएर चाहिँ तपाईँको यो भाषा बिगार्नमा उद्धत उहाँहरू हुनुभएको हो त?
हजुर, डलरै खाएर त भनेर भन्न म सक्दिनँ, कसैबाट प्रभावित छन् अथवा आफ्नो चाहिँ जुन जुङ्गाको लडाइँ हो, त्यो जुङ्गाको लडाइँ प्राज्ञ भनेपछि सबभन्दा ठुलो मान्छे भए भन्छ, ऊ प्राज्ञ भयो।
हजुर
प्राज्ञ हुनको लागि हैसियत के छ उसको?
हजुर।
राजनीतिको एउटा लेख लेखेको भरमा, नेता रिझाएको भरमा प्राज्ञ बनियो कि आजीवन भाषा साहित्यमा संलग्न रहेको व्यक्ति प्राज्ञ बनियो? 46 सालभन्दा अगाडि हेर्नुहोस्, जहाँ विद्वान व्यक्तित्वहरू चाहिँ प्राज्ञ थिए, त्यो प्रज्ञा भवन जान चाहिँ हामी चाहिँ धक मान्थ्यौँ। अहिले काङ्ग्रेसको मान्छे अरे, कम्युनिस्टको पनि एमालेको मान्छे अरे, माओवादीको अरे, राप्रपाको अरे, त्यो कोटाबाट गएको छ त्यो मान्छे। अनि त्यो मान्छेले भाषा साहित्यको मर्म बुझेको छ
होइन, यो कोटामा जाँदैमा उनीहरू अब चाहिँ तपाईँको विद्वान हुँदैनन् भन्न त सकिएन होइन। यद्यपि उनीहरूको व्यक्तिगत मूल्याङ्कन पनि भएर नै त्यहाँ राखिएको होला कि के हो त?
होइन त? भन्नुहोस् न, लैनसिंह बाग्री जस्तो व्यक्तित्व थिए पहिला, म के माता घिमिरे जस्ता व्यक्तित्व थिए, बालकृष्ण के बालकृष्ण अझै के थिए नाम बिर्सेँ मैले, बालचन्द्र शर्मा जस्ता व्यक्तित्वहरू थिए। उनीहरू त्यहाँ हुँदा प्रज्ञा स्थल थियो। तर अहिलेका कुलपति म त नामै सुन्दिनँ, उनका लेखै छैनन्।
भन्नाले राजनीतिक भर्ती केन्द्र बनाइयो।
राजनीतिले भर्ती केन्द्र हो, भर्ती केन्द्र बनाइयो। त्यसले गर्दाखेरिमा प्रज्ञामा विद्वान व्यक्तित्व छैन।
हजुर।
त्यहाँ प्रज्ञा जति छन् ती सबैले लेखेका किताब र म एक्लैको लेखेका किताब मेरो बढी छ, तर म प्राज्ञ भइनँ। त्रिभुवन विश्वविद्यालय कोठाको आधारमा चलेको छ। एउटा विश्वविद्यालयले प्रोफेसर दिँदाखेरिमा तपाईँ यस्तोसम्म विकृति छ कि अर्काले लेखेका किताब त्यहाँ बुझाएर किताब अर्काले लेख्छ पैसा दिएर, ती किताब चाहिँ प्रोफेसरलाई बुझाइन्छ। अनि त्यो प्राज्ञ भयो, त्यो प्रोफेसर भयो। त्यो जोसँग किताब लिएर उसले चाहिँ प्रोफेसर खाएको छ त्यो मान्छेले कहिले उसँग ठाडो सिरे बोल्न सक्छ? अनि उसले काम गरिदिनु परेन, नुनको सोतो गर्नु पऱ्यो नि। साझामा भन्नुहोस्, त्यो बजारमा त हल्ला सुनेको छ, साझाको त्यो अध्यक्ष लाखौँ रुपियाँ चाहिँ राजनीतिक नेताहरूलाई दिएर प्रज्ञा चाहिँ साझाको जिएम भएको भनेर हल्ला सुनेको छु मैले। खै त साझामा अहिले कतिले किताब निस्किएको? टेलिफोनको भरमा, नेतागिरीको भरमा, दादागिरीको भरमा किताब छाप्ने होइन। किताबको स्तरीयता, त्यसको उपयोगिता र त्यसले पार्ने जनमानसमा प्रभावको आधारमा ती किताब छापिनुपर्छ। किताब त छाप्छ, कसले छाप्छ भन्दा जसले चाकडी गर्छ, जसले चाप्लुसी गर्छ, जसले अर्काको चुक्ली लगाउँछ, त्यो व्यक्तिका त्यो किताब साझाले छाप्ने हो। जो आफ्नो पहुँचमा छ, जो दैनिक गर्दै सलाम ठोक्छ, जसले फलफुलका पोका लिएर जान्छ, त्यो व्यक्ति किताब छापिन्छ। होइन, स्वतन्त्र लेखका किताब छापिँदैन। र अध्ययन अनुसन्धान जो हुनुपर्ने हो नि, न अध्ययन छ न अनुसन्धान छ। बजारमा कुनै राम्रो उपयोगी किताब निस्क्यो भनेदेखि त्यो किताबलाई डिभ्यालुएसन गरिन्छ। तर आफू चाहिँ म प्रोफेसर भन्छ, जुगामा ताउलाउँछ, म साझाको जीएम भन्छ, प्रज्ञा भनेको म प्राज्ञ भन्छ, ठुलो मान्छे भएर हिँडेका छन्। तर ती ठुलो मान्छे होइनन्, ती लघु मानस हुन्, लिलीपुटका लघु मानवहरू। तपाईँले कथा थाहा छैन यसलाई, लिलीपुटको लघु मानव भनेको त्यो बामपुर।
अब यो कस्तो छ भने तपाईँको यो भाषामा पनि राजनीति घुस्यो भनेर भनिन्छ होइन। अब यो विभिन्न पार्टी, विभिन्न यो समुदायले चाहिँ तपाईँको यो नेपाली भाषामाथि आक्रमण अहिले पछिल्लो समयमा गरेको देखिन्छ। किन भन्दा यो त अब तपाईँको बाहुन छेत्रीको भाषा, अब विशेषतया यसलाई चाहिँ खस भाषा भनेर आरोप लगाइन्छ र अरू अब यसलाई चाहिँ नि न्यूनीकरण गर्नुपर्छ भनेर आन्दोलन चल्या हो कि अब चाहिँ यसलाई त्यो देशको चाहिँ पहिचान नै गुमाउनुपर्छ भनेर चाहिँ के अरे एक थरी लागेको हो कि यसलाई चाहिँ स्वार्थवश लागेको पनि देखिएको छ कता कतै होइन।
हजुर,
यो हामी यसरी पनि भन्न सक्छौँ। अब यो कसैले नकारे पनि सकारे पनि होइन। अब यस सन्दर्भमा तपाईँले अब यो राजनीतिक पार्टीहरूलाई सुझाव के दिनुहुन्छ? किन भन्दा यिनीहरू पनि यहीँकै चाहिँ यो नेपाली नै हुन् होइन, राजनीतिक पार्टी पनि कुनै विदेशी त होइनन् होला। त्यस कारण यिनीहरूलाई सम्झाउँदा अथवा सल्लाह दिँदा चाहिँ अब तपाईँले के ठान्नुभएको छ यिनीहरूको चाहिँ चरित्रमाथि?
अब नेपाली भाषामाथि आघात त पुर्याइँदैछ। किन भन्दाखेरिमा नेपाली भाषा विराट व्यापक छ। किन भन्दा प्रशासनिक क्रियाकलापदेखि न्यायिक क्षेत्रमा होस्, विज्ञान र प्रविधिका क्षेत्रमा होस्, जहाँसुकै नेपाली भाषाले आफ्नो एक क्षेत्र राजनीति गरेकै छ र ठुलो भएको हुनाले यसलाई अलिकति चिमाट्नु त स्वाभाविकै हो। तर साना भाषाहरू चिमाट्छन्, तर चिमाटाइ मैले अहिले भने नि हिंताबोधले गर्दा भएको हो। हामी नेपाली भाषाको अनुकरण गरेर, जस्तै अङ्ग्रेजी भाषालाई विश्व भाषा भनिन्छ, त्यो भाषा विश्वभरि व्यापक रूपमा चलेको छ। त्यसको लागि चाहिँ के के प्रावधानहरू अध्ययन गरेर अङ्ग्रेज भाषा वक्ता सरह भएर आफू चाहिँ विदेशमा उठ्छन्।
नेपाली भाषामा त्यो छैन। जसले जहाँ बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। तपाईँ प्रत्येक साइनबोर्ड हेर्नुहोस्, त्यहाँ गल्ती छ। त्यो राज्यले नेपाली भाषा पढेको विज्ञलाई पम्पलेट, साइनबोर्ड आदि इत्यादि लेख्दाखेरिमा उसको स्वीकृति लिएर गर्ने प्रावधान राखिदियो भनेदेखि नेपाली भाषाको स्तर दिनादिन वृद्धि हुँदै जान्छ। र नेपाली भाषामा अहिले भइसकेको छु, नेपालमा 127वटा भाषा बोलिन्थे, तिनमा 4वटा भाषा लोप भइसके र पाँचौँमा जुन तनहुँ जिल्लाका के मामा भन्थे, उनको मृत्यु भएपछि त्यो भाषा पनि लोप भयो। अब त्यो भाषा लोप हुनु भनेको त भाषा विज्ञानका क्षेत्रमा जसले काम गर्छ उसले सामग्री लोप भएको महसुस गर्छ। र हामी भाषाका विद्वानहरू भाषाकै क्षेत्रमा काम गरेका छौँ र एउटा भाषा राउते, अहिले भनेको त्यो राउते भाषा हो, त्यो एउटा भाषा मृत्यु भएपछि अब त्यो अध्ययन पनि बन्द भयो, किनभने उनीबाट सामग्री लिन सकिएन, उनीबाट विचार लिन सकिएन, उनीबाट शब्द लिन सकिएन। अब त्यो भाषाका वक्ता लोप भए र अब 122वटा भाषा नेपालमा बोलिन्छन्। ती 22वटा भाषामध्ये नेपाली भाषालाई खस भाषा भनिन्छ। यो खस जातिले बोल्ने भाषा हो र यो भाषा खास गरेर दमाई, कामी, सार्की, छेत्री, बाहुन यिनीहरू बोल्छन् र गएर 10 नामीहरूले पनि यो भाषा बोल्छन्। तर अरू भाषालाई यसले छत्र छायामा राख्नुपर्छ, संरक्षण गर्नुपर्छ, उनीहरूको उत्थान र प्रगतिमा यो भाषा लाउनुपर्छ। त्यसो गरियो भनेदेखि यो भाषाको अस्मिता जोगिन्छ। होइन कामकाजी भाषा हेर्ने हो, ठुलो बडो भाषा हेर्ने हो, म नै परिपक्व छु, अरू बच्चाहरू हुन् भनेर अरूले हेला गरेपछि बच्चा चिमटिएपछि रुन्छ, स्वाभाविकै हो। त्यस्तै नेपाली भाषाले अरू भाषालाई चिमटेको छ। ठुलोले सानो चिमट्छ, सानो प्या गरेर रुन्छ नि। तर विरोध के गर्छ? मलाई दाइले चिमाटो भनेर विरोध गर्छ। त्यसैले यो भाषाप्रति कसैले योजनाबद्ध ढङ्गले कोही लय लयमा लागेर भाषाको यो भाषामाथि प्रहार चाहिँ भएकै हुन्, यो सत्य हो।
हजुर, अब यो अब के छ भन्दाखेरि दुई चारवटा पुस्तक अब जुन मान्छेले लेख्छन् होइन, त्यो लेख्दैमा आफूलाई चाहिँ ठुलो साहित्यकार ठान्ने जमात पनि छ कि यो समाजमा।
हजुर छ।
अब यस्ताहरूलाई तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ?
अब सगरमाथा सगरमाथा नै हो है, त्योभन्दा तलका साना साना थम्का थम्की पनि त टाकुरा त हुन् नि।
हजुर हजुर
भने ती टाकुराले सगरमाथालाई कहिले भेट्दैन, तर तिनको अस्तित्व यथावत छ नि। त्यस्तै गरेर बुरे टाकुरे जुन भाषाका लेखकहरू छन् उनीहरू मिडियामा जान्छन्, सत्य कुरा चाहिँ मिडियामा जान्छन्, मिडियाले प्रचार प्रसार गरिदिन्छ र यति हाइलाइट गर्छ कि तीभन्दा ठुलो लेखक यो देशमा अर्को छँदै छैन र अब 20 वर्ष 30 वर्षसम्म त्यो जतिको मान्छे आउँदै आउँदैन भनेर प्रचार गर्छन् र जनता के भन्छ? साँच्चै हो, सत्य हो। जस्तै एउटा किताबको बारेमा म भन्छु, रुकबहादुर कटुवालको आत्मजीवनी निस्कियो। बजारमा चाहिँ विक्रेताहरू 3 कपी लिनको लागि ताँती लागेर एमकेमा हाजिर भयो हुन्थे र त्यो किताबमा के भनियो पछाडि भन्दाखेरिमा रुकबहादुरजीले चाहिँ अन्तर्वार्तामा भनेछन्, मैले त लाइन लाइन पढेकै छैन, यस्ता घोस्ट राइटरहरू छन्, यति व्यापक ढङ्गले त्यो किताब बिकिरहेको थियो, म नजिकबाट चियाइरहेको थिएँ।
हजुर हजुर।
जब उसले लाइन लाइन पढेको छैन भन्थे त्यसपछि किताब ठ्याप्प बन्द भयो।
भनेपछि यो के रहेछ भने नेपालमा यो आत्मकथा लेख्ने भन्दा पनि आत्मकथा चाहिँ हो जस्तो छ।
त्यो घोस्ट राइटरहरू भनिन्छ।
हजुर हजुर।
केही राइटरहरू चाहिँ ठुला बडा मान्छेहरूको जीवनी व्यक्तित्व लेखेर पैसा लिएर लेख्छन्।
ए भनेपछि पैसा लिएर लेख्ने हो हो। त्यही भएर होला यो के भन्दाखेरि अब नेपालमा खासै आत्मकथाहरू लेखिन्छन् होइन, तर त्यो सत्य तथ्य हुँदैनन्, सत्य तथ्यबाट धेरै टाढा हुन्छन्।
हजुर,
किन भन्दा आत्मकथा भनेको त आफ्नो आत्मालाई नै पनि नढाँटिकन सबै कुरा छत्ताछुल्ल चाहिँ लेख्ने हिम्मत चाहिँ नेपालीहरूमा त्यस्तो छैन जति तपाईँको विश्व साहित्यमा छन् होइन। विश्व साहित्यका जुन त्यस्ता फिगरहरू छन्, त्यस्ता चाहिँ के अरे उहाँहरू हुनुहुन्छ, त्यस्तो प्रकारको नेपालमा छैन। त्यही भएर यो नेपाली साहित्य पनि एकदमै बुख्याचा जस्तो त्यति चाहिँ के अरे पठनीय खालको चाहिँ नभएको र फेरि यसलाई चाहिँ अङ्ग्रेजीमै ट्रान्सलेसन गरेर यसलाई अनुवाद गरेर यसलाई चाहिँ विश्व बजारमा पुर्याउन पनि खासै मान्छेले जाँगर नगरेका हो के हो यो?
यो आत्मकथा लेख्नु भन्ने कुरा दुईटा पाटाहरू हुन्छन्। एउटा लेखकको सकारात्मक पाठ हुन्छ, अर्को नकारात्मक हुन्छ। जब लेखकले आत्मकथा लेख्छ नि, आफ्नो नेगेटिभ कुरा त लेख्दैन, पोजिटिभ कुरा लेख्छ। पोजिटिभ कुरा लेखेपछि के हो त, त्यो सिङ्गो कृत्य आधा भयो। आधा भयो नि, किन आधा भयो भन्दा नेगेटिभबाट कोट्याउँदै कोट्याएन। र जो घोस्ट राइटर छ, घोस्ट राइटर त 5-7 लाख रुपियाँ लिएर लेख्छ र कसैको बारेमा नेगेटिभ कुरा लेखिदियो भनेदेखि त उसको लेखन क्रम त अब रोकियो भन्दा उसले फुर्काउँछ लेख्छ। जस्तो रूपकान्त कटुवालको जुन आत्मकथा हो त्यो मैले 2 दिनमा पढिदिएको छु। त्यहाँ औपन्यासिकता छ, यति कुतूहलता छ कि अब के पढौँ, के होला के होला के होला हुँदै जान्छ। त्यो एउटा सैनिक अफिसरले त्यति चाहिँ मर्म भेदक ढङ्गले त लेखेन, किनभने ऊ त राइफलै चलाएको मान्छे हो, कलम चलाएको त होइन। र उसका घोस्ट राइटरहरूले लेखिदिए र औपन्यासिक पारा लेखिदिए। त्यसले गर्दा आत्मकथा वास्तवमा आत्मकथा भएन।
हजुर
र विदेशी कुरा भन्नुभयो, विदेशीहरू बढी इमान्दार छन् र यहाँको जस्तो छल छाम कपट षड्यन्त्र गर्दैनन् उनीहरूले। उनीहरू इमान्दार छन्, अनुसन्धान गर्छन्, आफ्नै जीवनका बारेमा भोगिएका कुराहरू पनि फेरि डकुमेन्ट हेरेर, अभिलेख हेरेर त्यसको अध्ययन गर्छन् र सही ढङ्गले आफ्नो जीवनी लेख्छन्। तर नेपालमा चाहिँ अर्थ सही हुन्छ।
हजुर हजुर। अब यो तपाईँले चाहिँ अहिलेसम्म कति पुस्तक चाहिँ निकाल्नु भयो होला?
अहिलेसम्म मेरा किताबहरू 80-85वटा निस्किसके।
हजुर
अब 5-7वटा किताब चाहिँ यो वर्ष निस्किन्छन्।
हजुर।
मैले 1 देखि 7सम्मको व्याकरण 5वटा चाहिँ पब्लिसरलाई छोडिदिएको छु अस्ति।
हो हो हो
अब 6 र 7को लेख्नु छ र भ्यायो भनेदेखि 6 देखि 10सम्मको लेख्छु, भ्याइनँ भनेदेखि 6 र 7को लेख्छु र अरू अरू काम पनि गर्नु छ।
हो
र अहिले मेरो अन्तिम किताबको प्रुफ चाहिँ मैले दुईवटा किताब, दुई थरी किताब हेरिरहेको छु प्रुफ। एउटा पूर्वीय दर्शन हेर्दैछु, अर्को चाहिँ इङ्ग्लिस कन्भर्सेसनमा नेपालीको मान्छे पनि इङ्ग्लिसमा पनि यसो हात हालौँ जस्तो लाग्यो र इङ्ग्लिस कन्भर्सेसन त्यो पनि दोस्रो प्रुफ हेर्दैछु मैले, त्यो आउनेवाला छ। र यो वर्ष 90 चाहिँ अट्छ।
हजुर। भनेपछि यतिका पुस्तक लेखिसक्नुभयो होइन, अब रोयल्टी त अब निकै पाउनुभयो होला, अब मान सम्मानको त अब के कुरा भएर होइन, अब मान सम्मान अब पाउँदा तपाईँलाई कस्तो अनुभव भयो या मान सम्मान नै पाउनु भएको छैन?
हजुर, अब लेखन अब चाहिँ रोयल्टीको कुरा छ। रोयल्टी भनेको हाम्रा जुन प्रकाशकहरू छन् उनीहरू ठग्न मात्रै आएका हुन्।
हजुर
लेखेर दियो,
हजुर।
जस्तो 2000 कपी छाप्यो भनेदेखि 1000 कपी 500 कपी छापेको छ सर तपाईँको किताब भन्छन्। र 2000 छापेकोमा 500 छापेको छ भने 1500 कपीको त रोयल्टी उनले ठगे। र 500को पनि फेरि एकैचोटि होइन, चुबुर चुबुर गरेर किस्ताबन्दीमा दिन्छन्।
हजुर
त्यस्तै अहिले त्यो क्रिएटिभ रिडर्स भनेर चाहिँ 1 देखि 7सम्मको किताब छाप्यो। पहिला 5.5 लाख रुपियाँ दिन्छु भनेको थियो, अहिलेसम्म 2 लाख रुपियाँ दिएको छैन।
हजुर
फोन गर्दा फोन उठाउँदैन। अब मैले त्यो किताब त मेरो नछाप भनिदिएको छु, उसलाई के धनी बनाएर राख्ने।
हजुर हजुर हजुर। हुन्छ। अब हाम्रो यो हजुर हजुर ए हजुर।
त्यस्तै मान सम्मान भन्नुभयो, मान सम्मान चाहिँ मैले अहिलेसम्म पाएको छैन।
अब यो हाम्रो समय पनि सकिन लागेको छ।
हजुर,
अब यो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ नेपाली पाठकवृन्दलाई?
अब अन्त्यमा अलिकति नेपालका पाठकहरूमा अलिकति विवेकशील भएर जसरी राजहाँसले पानीमा पोखिएको दुध मात्र खान्छ, त्यस्तै उत्तम खालका कृतिहरूको अध्ययन गर्न म सुझाव दिन्छु।
हजुर। अरू अब तपाईँको आफ्नो व्यक्तिगत केही छ कि?
अब व्यक्तिगत जीवनमा म त निरन्तर रूपमा चाहिँ साहित्य साधना लागेको छु।
हजुर।
साहित्यिक कृतिहरू नयाँ नयाँ आउँदैछन्।
हजुर।
र अन्तिम चाहिँ मैले नेपाली भाषा साहित्य इतिहास लेख्न भनेर बसेका थिएँ। करिब करिब आधी काम भएको छ, आधी काम बाँकी नै छ।
हजुर।
त्यो पुरा गरी म चाहिँ अठोट गरेको छु। सायद 76 सालमा पुरा हुन्छ होला।
ए हजुर, हुन्छ। अब यहाँसम्म आएर तपाईँले आफ्नो समय दिनुभयो र आफ्ना केही भनाइहरू पनि राखिदिनु भयो। यहाँलाई हलमार्क टिभी धन्यवाद दिँदछ।
धन्यवाद।
हस्।